कार्यक्रममा अध्यक्षता गर्न बस्नुभएका सभाध्यक्षज्यू, आफ्नो अमूल्य समय यस कार्यक्रमलाई उपलब्ध गराएर पाल्नुभएका विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू र यसै गरी सम्पूर्ण अतिथिहरू र निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल र विभिन्न विद्यालयदेखि पाल्नुभएका सम्पूर्ण गुरुवर्ग, मेरा प्रतिस्पर्धी र यहाँ उपस्थित हुनुभएका सम्पूर्णको मञ्चमा म शीर्ष खड्काको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज म धरान ६ नं. वडा बाल सञ्जालद्वारा यस सञ्चालित वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदामा आफूलाई निकै नै भाग्यमानी ठान्दछु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ विद्यालयको शिक्षामा सूचना प्रविधिको महत्त्व। महोदय, आजको युगलाई हामीले सूचना र प्रविधिको युग भन्दछौँ। हुन पनि हो, हामी विज्ञान प्रविधिकै कारणले गर्दा ढुङ्गे युगदेखि अहिलेको युगसम्म विकास हुँदै आएका छौँ। मानिसहरूले प्रविधिका साथ के के गर्न सकेका छैनन्, चाहे आकाशमा चरा जस्तै उड्न, पानीमा माछा जस्तै तैरिन र एक ठाउँदेखि अर्को ठाउँ केही क्षणमा पुग्न वा एक ठाउँको समाचार अर्को ठाउँमा सजिलैसँगले पुर्याउन सकेका छन्। सूचना र प्रविधि अहिले युगको आधुनिकता मात्र नभएर यो शिक्षाको क्षेत्रलाई परिवर्तन गर्ने एक प्रमुख तत्त्व नै बनिसकेको छ। सूचना र प्रविधिले अहिलेको मानिसहरूको जीवनलाई एकदमै सरल र सुलभ बनाएको छ। शिक्षा मानिसहरूको लागि एकदमै महत्त्वपूर्ण हुने गर्दछ र सूचना र प्रविधिले शिक्षक र विद्यार्थीहरूको बिचको अन्तर्क्रियालाई सुधारी विद्यार्थीहरूको शिक्षाप्रतिको लगाव र रुचिलाई बढाउने कार्य गर्दछ। विभिन्न डिजिटल शिक्षा, अनलाइन प्लेटफर्महरूका माध्यमद्वारा विद्यार्थीले किताबी ज्ञान बाहिर अरू थुप्रै ज्ञानहरू हासिल गर्ने नयाँ स्रोतहरू पाउँदछन्। विद्यार्थीहरूले सूचना प्रविधिको प्रयोगले गर्दा उनीहरूले विभिन्न विषयहरूमा आफै खोज अनुसन्धान गरेर उनीहरू आत्मनिर्भर पनि बनेका छन्। विद्यालय शिक्षामा सूचना प्रविधिको प्रयोगले गर्दा शिक्षाको क्षेत्र एकदमै विकास पनि भएको छ र यसले गर्दा शैक्षिक पद्धतिमा पनि ठुलो क्रान्ति ल्याएको छ, जसले गर्दा सिकाइलाई अझ प्रभावकारी र सुलभ बनाएको छ। र यति मात्र नभएर सूचना प्रविधिले शिक्षाको पद्धतिलाई परम्परागत विधिबाट आधुनिक विधिमा समेत परिवर्तन गर्न सक्षम भएको छ। सूचना र प्रविधि हाम्रो विद्यालयको शिक्षाको लागि मात्र आवश्यक नभएर यो हाम्रो जीवनको शिक्षाको यात्रालाई सरल बनाउन एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सूचना र प्रविधिले विद्यार्थीहरूलाई आधुनिक युगका विभिन्न समस्याहरूसँग लड्नका लागि यसले तयार बनाउने गर्दछ र त्यसैले नै हामीले यसलाई विद्यालयमा व्यापक रूपमा अँगाल्नुपर्छ र यसका राम्रा राम्रा वा सकारात्मक पक्षहरूलाई मात्र स्वीकार्नु पर्दछ। महोदय, यस संसारमा यस्तो कुनै पनि वस्तु वा चिजहरू छैनन् कि जसका राम्रा सकारात्मक वा नराम्रा वा नकारात्मक पक्षहरू मात्रै हुन्। र यसै गरी यसको राम्रोसँगले प्रयोग गर्यो भने यसलाई वरदानको रूपमा लिन सकिन्छ भने यदि यसको दुरुपयोग गर्यो भने यसलाई एक अभिशापको रूपमा पनि लिन सकिन्छ। र हाम्रो विद्यालयमा सूचना र प्रविधिको वस्तुगत रूपमा प्रयोग हुनाले यसले बिना कुनै नोक्सानी पुर्याई यसले शैक्षिक उपलब्धिलाई बढाउने काम गर्दछ। विद्यार्थीहरूले आफ्नो रुचि र क्षमता अनुसार विभिन्न अध्ययन गर्न सक्छन् र यसो गर्नाले भविष्यमा पनि एक गुणयुक्त र प्रतिभाशील नागरिकको उत्पादनमा ठुलो योगदान पुग्दछ। र अन्तिममा तपाईँहरू सबैजनाले मेरो भनाइ ध्यानपूर्वक सुनिदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु र फेरि आशा गर्दछु कि मैले यस विषयमा नयाँ कुराहरू प्रस्तुत गर्न सकेको छु र फेरि पनि तपाईँहरूको समय र ध्यानको लागि धेरैभन्दा धेरै धन्यवाद।